हामीले चाहिँ संविधानमाथि टेकेर जानुपर्छ। संविधानभन्दा ठुलो कोही पनि छैन। संवैधानिक व्यवस्थाभित्रै अहिलेको संविधानलाई कायम राख्दै यही संविधान अन्तर्गतमा रहेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। र अहिले हाम्रा जेनजी जेडका भाइहरूले जुन चाहिँ कुरा उठाउनु भएको छ, उहाँहरूको जायज मागलाई सम्बोधन गरिनुपर्छ, यथाशीघ्र सम्बोधन गरिनुपर्छ। र जेनजी जेडका नाममा जुन चाहिँ अराजकता मचाइयो, जुन चाहिँ देशलाई एउटा शून्यतामा पुर्याइयो, जुन चाहिँ आस्थाको धरोहर हाम्रा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामाथि जुन चाहिँ आक्रमण गरियो चाहिँ एकदम घोर निन्दनीय छ। यसरी चाहिँ हामीले हाम्रो देशलाई शून्यतामा पुर्याउनेहरूलाई चाहिँ यथाशीघ्र कानुनी कारवाही, कानुनी दायरामा ल्याएर कानुन अनुसार चाहिँ कारवाही गरिनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। र आगामी दिनमा हामीले संवैधानिक सर्वोच्चतालाई कायम राख्दै हाम्रो संविधानलाई केन्द्र बिन्दुमा राख्दै अगाडि बढ्नुपर्छ र आगामी बन्ने सरकार पनि त्यही अनुसार बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। संविधानलाई चाहिँ कुल्चिन कसैले पाइँदैन, संविधानमाथि चाहिँ कोही पनि छैन।
अहिलेको देश विषम परिस्थितिमा गुज्रिरहेको अवस्था छ र हामीले बहुत सुझबुझको साथ सबै पक्षको चाहिँ चित बुझ्ने हिसाबले चाहिँ सबैले चाहिँ एउटा देशलाई कसरी बचाउने, कानुनलाई कसरी बचाउने, हामी नेपाली कसरी बच्ने भन्ने कुरालाई चाहिँ एकदम सूक्ष्म रूपमा चाहिँ अध्ययन गरेर र पटक पटक बार बार यस्ता आन्दोलन हुन नसकोस्, हुन नपाओस् भन्ने कुरालाई मध्यनजर गर्दै सर्वपक्षीय मागलाई जो राष्ट्रको लागि जायज छ र जेनजी ले जुन एउटा देशको राजनीतिक परिस्थिति जो गुज्रिरहेको थियो त्यसको विरुद्धमा अथवा जो भ्रष्टाचार बढिराखेको थियो, एउटा अनियमितता बढिराखेको थियो, विधिको शासन लागू नभएको अवस्था थियो, त्यसको विरुद्धमा जुन आन्दोलन गर्यो ती जेनजीको चाहिँ जायज मागलाई पनि हामी सम्बोधन गर्ने गरी कसरी राष्ट्रलाई बचाउन सकिन्छ त्यस आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
अहिलेको जुन यो वर्तमान विषम परिस्थितिमा देश अथवा मुलुकले निकास पाउनको लागि जुन अहिले भइरहेको अवस्था छ, त्यसमा यो संविधानभित्रै रहेर हामीले निकास खोज्नुपर्ने अवस्था छ र हामीले यो संविधानभन्दा बाहिर गएर कुनै पनि हालतमा हामीले चाहेको जुन हामीले चाहेको व्यवस्था हो त्यो गर्न सक्दैनौँ। यो संविधानको मातहतमा रहेर संविधानभित्र र संविधानको जुन स्पिरिट छ, अहिलेको जुन हाम्रो यत्रो दुःख गरेर आएको संविधान, यो 2072 नेपालको संविधान 2072 छ, यसैको स्पिरिटभित्र रहेर चाहिँ अबको निकास अब के अगाडि बढ्ने यो भन्ने कुरालाई चाहिँ यही भित्रै हामीले चाहिँ खोज्नुपर्नेछ। योभन्दा पछाडि यो संविधानभन्दा बाहेक अरू बाटाहरूलाई लिएर चाहिँ हामीले चाहिँ हाम्रो गतिमा पुग्छौँ भन्ने कुनै पनि त्यस्तो आधार छैन। तसर्थ हामीले अहिले मैले यो दफा अन्तर्गत यो कानुन यो धारा अन्तर्गत जानु भन्दाखेरि पनि हाम्रो समुच्च अहिलेको जुन संविधान छ त्यो संविधानको मर्म र त्यो संविधानको स्पिरिट र त्यो संविधानले निर्धारण गरेका कुराहरूलाई चाहिँ लिएर चाहिँ अबको आगामी हामीले कदमहरू चाल्न नितान्त आवश्यक छ र योभन्दा बाहेक हामी बाहिर जान पनि सक्दैनौँ। र यो अहिले हामीले हाम्रो यो संविधानलाई सेभ गर्नु, हाम्रो यो संविधानलाई सुरक्षित गर्नु प्रमुख दायित्व हामीहरूको रहेको छ।
हजुर, धन्यवाद। अब अहिलेको यो विषम परिस्थितिमा जाने कसरी अनि के विधिबाट जाने भन्ने एउटै निकास दिने हामीसित बचेको चाहिँ चिज भनेको मलाई लाग्छ दुईटा मात्रै छ। एउटा राष्ट्रपति छ, एउटा चाहिँ संविधान छ। यही संविधान बचेको यो संविधानमा हाम्रो रगत पसिनाले बनेको यत्रो शताब्दीौँ लागेर चाहिँ बनेको जुन संविधान हो, त्यो संविधानका पानामा टेकेर उभिएर विधिसम्मत प्रक्रियाबाट चाहिँ नयाँ सरकारको गठन गर्दै अनि आगामी दिनमा चाहिँ अरू कुराहरूलाई व्यवस्थित गर्दै जानुपर्छ। यो अहिलेको मूल कार्यभार हो।
दिनेश भाइ, यता पनि हेर्नु है, क्यामेरा ल्याउनु।